नमस्ते, गुड मर्निङ गाइज। के छ नयाँ नौलो? मेरो चाहिँ यस्तै छ, मेरो डेली लाइफ। साउदी अरबमा काम गरिरहेको छु, श्रम गरिरहेको छु भनौँ, श्रम गरिरहेको छु। तपाईँहरूले पनि आफ्नो ठाउँमा श्रम गरिराख्नु भएको छ। श्रम नगरिकन अब जिउनलाई त्यति सहज हुँदैन, त्यति होइन, सहज छैन, श्रम गर्नै पर्छ। त्यही भएर आउने फागुन 21 गते चुनावमा श्रम संस्कृति पार्टीमा सबै नेपालीले भोट दिएर अत्याधिक मतले जितौँ र देशलाई पनि बचाउँ। नेपालै नरहे तपाईँहरूले कहाँबाट राजनीति गर्नुहुन्छ? तपाईँहरूको नेपाली काङ्ग्रेस, एमाले, रासपा इत्यादि अन्य पार्टीहरू कहाँ रहन्छ होइन? नेपालै नरहे कुन देशमा तपाईँहरूले राजनीति गर्नुहुन्छ? त्यसको कारणले गर्दाखेरि देश र बचाउनको लागि, देश रहनको लागि चाहिँ श्रम संस्कृति पार्टी माटोमा सबैले मतदान गरौँ र कुरा बुझौँ है त। र म चाहिँ अब अर्काको देशमा छु, त्यही भएर मैले चाहिँ भोट हाल्न पाउँदिनँ। जति पनि नेपालमा हुनुहुन्छ भोट हाल्न पाउने सबै भोटर आइडी, भोट कार्ड बनेको जतिले, भोटर आइडी बनेको जतिले चाहिँ श्रम संस्कृति पार्टी माटो चिन्हमा भोट गरेर देश बचाउनको लागि एउटा इँटा थप्नु होला भन्दै म तपाईँहरूलाई बाहिरको माहौल पनि देखाउँछु है त, कस्तो छ बाटोमा। म चाहिँ यस्तो छ, ड्युटी जाँदैछु, यतापट्टि यस्तो छ है बिल्डिङहरू अत्याधिक। यो श्रम बिना बनेको होइन, यो यहाँको लोकलले गरेको होइन, सब बाहिरकोले हो। यो नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, इजिप्ट, यस देश बाहिर अन्य देशबाट, फिलिपिन्स, सबै इन्डोनेसिया, सबै देशबाट आएर नै बाहिरको मान्छेले श्रम गरेर यो देशलाई यहाँसम्म पुर्याएको हो। यहाँको मान्छेले गरेर होइन, यहाँको मान्छेले इन्भेस्ट चाहिँ गरेको हो है। त्यही भएर तपाईँहरूलाई भन्न चाहन्छु, यो चाह्यो भने एउटा देशको जनताले, हामी यत्रो श्रम गर्ने मान्छेले चाह्यो भने के हुँदैन होइन, सबै थोक सम्भव छ। त्यही भएर माटो चिन्हमा चाहिँ भोट गरेर श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनु होला है त भन्दै यो चाहिँ मेरो तपाईँहरूलाई भोट मागेको र मेरो पेजलाई पनि फलो गर्नुहोला। निरज लिम्बू, निरज याक्थुङबा फेसबुक पेज छ, त्यसलाई पनि फलो गर्नुहोला है त। तपाईँहरूको साथ सपोर्ट कतिको पाउँछ है त। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी।